विदेशीका डिजाइनमा यो मुलुकलाई कमजोर बनाउने जुन काम गर्दै आयो यो 20-30 वर्षमा पार्टीहरूले, उनीहरूले त विवेक प्रयोग गरेनन्, मैले माने। यी सुरक्षा अङ्गका चाहिँ हाकिम साहबहरूले त विवेक प्रयोग गर्नुपर्ने हो नि। भोलि त देश युद्धमा गयो भने त त्यो सुरक्षा अङ्गले लड्नुपर्छ नि पहिला, या त बन्दुक छोडेर चाहिँ जनतासँग हिँड्नु पर्यो या त लड्नु पर्यो। सत्य तितो हुन्छ युवराजजी, सुन्दैन नेपालीहरूले, बुझ्दैन, दुर्भाग्य छ। कता कता मलाई पनि कहिले काहीँ भइरहेको लाग्छ क्या, यस्तो दुनियाँमा के बोलिराख्नु जस्तो पनि लाग्छ। लाग्न त राजावादी भन्ने पार्टीले पनि लिन्छ पैसा, बिदेशीको पैसा।
बिदेशीको पैसा के भन्नुभयो? यो त आरोप भयो नि फेरि।
कहाँ आरोप हुन्छ? यिनीहरूले लिन्छन्, के को आरोप हुनु? अस्ति नारायण काजी श्रेष्ठले नै भने नि, केपी ओलीलाई राखेर, प्रचण्डलाई राखेर, होइन वामदेवलाई राखेर, शेरबहादुर देउवालाई क-कसलाई राखेर भने नि त उनीहरूले, विदेशीबाट पैसा लिन छोडौँ हामीले, आजबाट लिन्न भनौँ। नारायण काजीले भनेको कुरा मैले भने त नेपालीले पत्याएनन् मान्नुहोस्, हजुरले पनि पत्याउनु भएन। नारायण काजीले भने त पत्याउनु पर्ला नि त, पैसा लिन्छन् यिनीहरूले। सत्ता र शक्ति र यो पैसा भन्ने कुरा कस्तो रहेछ भने अन्धो बनाइदिँदो रहेछ क्या, विवेकहीन बनाइदिँदो रहेछ क्या। त आज यिनीहरूको विवेक छ नि त, विवेक हुने मान्छेले जस्तो यिनीहरूले काम गरिराखेका छन् त, सत्तामा बस्नेहरूले, देशको शासन प्रशासनको नेतृत्व लिनेहरूले, सुरक्षा अङ्गको नेतृत्व लिनेहरूले देश बाह्य युद्ध या त आन्तरिक युद्धको चपेटामा पर्छ भन्ने कुरा त लगभग दिनको घाम जत्तिकै छर्लङ्ग छ। त सेनापति कहाँ कहाँ गइराखेका हो, पुलिसको आइजिपी के गरिरहेछ, के गरिरहेछन् यिनीहरू? त यो त विवेकहीनताको पराकाष्ठा हो नि त। हाम्रो देशको सेना प्रमुखले नै राष्ट्रका सामु, जनताका सामु झुट बोल्छ भने त्यो त देशद्रोह हो नि।
क्वाडको मिटिङमा जाने अनि एसपिपीको फेरि हामी सहभागी हुँदैनौँ भन्ने, नेपाली जनतालाई एउटा कुरा देखाउने, अब गर्ने चाहिँ अर्को कुरा। यो द्वैत चरित्र भएन र नेपाली सेनाले प्रदर्शन गरेको?
होइन, त्यो त द्वै चरित्र मात्र भएन, त्यो त एक प्रकारले देशद्रोह नै भयो नि। के आँटले गरिराखेका छन् यिनीहरूले? नेपाली जनतालाई कहिलेसम्म बेकुफ बनाउन सक्छौँ भन्ने यिनीहरूलाई लागेको हो। राष्ट्रको सेनाले नै, सेना प्रमुखले नै, सेनाको नेतृत्वले नै नेपालीलाई ढाँटेको, राष्ट्रप्रति बेइमानी गरेको देख्दाखेरि चाहिँ यो अत्यन्तै दुःख लाग्दो कुरा हो भन्ने लाग्छ मलाई। सेनाको नेतृत्वले बेइमानी गरेको छ। तिब्बती शरणार्थीहरू र अन्य मुलुकका शरणार्थीहरू जो नेपालमा आइराखेका छन् तिनीहरूलाई पनि नागरिकता चाहिँ वितरण गर्ने डिजाइन पनि हुनसक्छ। यो
हिजो प्रचण्डले चाहिँ राष्ट्रपतिले विधेयक रोकेमा चाहिँ नराम्रो हुन्छ भनेर एउटा धम्कीपूर्ण भाषा प्रयोग गरेपछि
उहाँ चाहिँ कुनै यो पार्टीबाट प्रभावित भएर नागरिकता विधेयक प्रमाणित गर्नु होला भन्ने चाहिँ मलाई लाग्दैन।
राष्ट्रपतिले प्रमाणीकरण गरे पछाडि त नागरिकता वितरण सुरु भइहाल्ला नि त।
त त्यसो भयो भने त जनताको बिचमा आन्दोलनमा जानुको विकल्प छैन। हामी त निस्किन्छौँ सडकमा। अब हामीलाई पत्याउनुहुन्छ भने आउनुहोस्, यो सत्ताको कुरा होइन हाम्रो, यो चाहिँ देश बचाउने कुरा हो। नेपालीहरूले विद्रोह गर्नुपर्छ, चुनाव गरेर समाधान हुँदैन भन्दै आएको हो मैले। अब हाम्रो कुरा नेपालीहरूले सुनेका छैनन्। अब भोलि जब अप्ठ्यारो दिन आउँछ त्यो बेलामा बुझ्नेछन् र सुन्नेछन्, त्यो बेलामा समय घर्किसकेका हुन्छ। सबैले पोका पुन्तुरा बोकेर युक्रेनीहरू जसरी भागे त्यसरी भाग्ने ठाउँमा पुग्छन् नेपालीहरू।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग अनिल योगी सर हाम्रो साथमा हुनुहुन्छ। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
यहाँको सामाजिक सञ्जालमा राष्ट्रपति भवनको प्राङ्गणमा राष्ट्रपतिसँग खिचिएको एउटा फोटो भेटेको थिएँ। के काम विशेषले त्यहाँ पुग्नु भएको थियो कि?
हो, हामी यो सर्वाधिक अहिले चर्चामा रहेको नागरिकता विधेयक दुवै सदनबाट पार्टीहरूले अहिलेको सरकारले पास गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगाएको सन्दर्भलाई लिएर उहाँलाई भेट्न गएका थियौँ। त्यही अवसरमा चाहिँ उहाँसँग फोटो खिचिएको थियो। त्यो
प्रतिबद्धता केही जाहेर गर्नुभयो राष्ट्रपतिज्यूले?
अब उहाँले हामीसँग अब राष्ट्र प्रमुखको हैसियतले हामीसँग प्रतिबद्धता गर्ने कुरा त भएन। हाम्रा कुरा चाहिँ उहाँले अत्यन्तै गम्भीरतापूर्वक सुनिदिनु भयो। हामीले चाहिँ यो राष्ट्रको हितमा छैन, यो विदेशीलाई सजिलै नागरिकता वितरण गर्ने जुन प्रावधान सहितको कानुन निर्माण गर्ने गरिकन जसरी विधेयक पास गरिएको छ यो राष्ट्रको हितमा छैन। यसमा राष्ट्रपतिजीले आफ्नो अडान चाहिँ बलियो बनाउन जरुरी छ भन्ने ढङ्गले हामीले आफ्नो कुरा राख्यौँ। राष्ट्रपतिजीले हामीभन्दा पनि अलि बढी नै यसको बारेमा अध्ययन गरिराखेको र सोचिराखेको, सबैसँग छलफल चलाइराखेको भन्ने चाहिँ पायौँ हामीले। उहाँले नागरिकताको विषयलाई सजिलै चाहिँ प्रमाणीकरण गरेर कानुन बनाउनका निमित्त सहज भूमिका खेलिदिनु होला जस्तो लाग्दैन हामीलाई। किन लाग्दैन भने उहाँले यो विषय अलि दुर्गामी, मुलुकलाई अहित गर्ने विषय हो कि भन्ने परेको छ राष्ट्रपतिलाई।
नेकपा एमाले त एक हिसाबले मौन समर्थनमै छ। त्यो कोणबाट हेर्ने हो भने राष्ट्रपतिले यो विधेयक होइन प्रमाणीकरणबाट रोक्ने त्यति बढी चान्स छैन। तर पनि हिजो प्रचण्डले चाहिँ राष्ट्रपतिले विधेयक रोकेमा चाहिँ नराम्रो हुन्छ भनेर एउटा धम्कीपूर्ण भाषा प्रयोग गरे पश्चात चाहिँ कतै राष्ट्रपतिले यहाँहरूले एक्सपेक्ट गरे अनुसारको कदम चाल्ने हो कि भन्ने पनि देखिएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ मनदेखि?
होइन, पुष्पकमल दाहालजी त जब भारतमा जानुभयो र त्यसपछि चाहिँ उहाँ लगतै यहाँ आएपछि पास पनि गरे संसदबाट र राष्ट्रिय सभाबाट। त्यसपछि कता हो मधेसतिर गएर मैले चाहिँ नागरिकता चाहिँ विधेयक पास गराएँ, नागरिकता सबैले पाउने वातावरण बनाएँ भनेर उहाँले भन्दै हिँड्नुभयो होइन। अब त्यो त्यसैका लागि केही कुराहरू विदेशीहरूसँग भएको थियो होला। अब एमालेको पनि अब यो चाहिँ भोटको राजनीति उनीहरूले गर्ने भएको हुनाले एमालेको पनि प्रष्ट चाहिँ धारणा आएको छैन। अब मलाई लाग्छ राष्ट्रपतिजी हाम्रो भेटमा चाहिँ मलाई लागेको चाहिँ के भने उहाँ चाहिँ कुनै यो पार्टीबाट प्रभावित भएर नागरिकता विधेयक प्रमाणित गर्नु होला भन्ने चाहिँ मलाई लाग्दैन। किनभने उहाँको पछाडि राष्ट्रको सेना छ, राष्ट्रका अरू अन्य चाहिँ सचेत नागरिकहरू छन्, यो राष्ट्रको हितमा छैन भन्ने ठुलो जनमत छ। नागरिकताको विषयमा यो पटक चाहिँ धेरैचोटि चाहिँ यो विवादमा चाहिँ चल्दै आएको विषय चाहिँ हो। तर अहिले चाहिँ आम नेपालीहरूमा चाहिँ निकै चासोको विषय बनाएको छ। नागरिकता विधेयक चाहिँ पास भयो भने हामी अल्पमतमा पर्छौँ र विदेशीहरू भोलि आएर यहाँको संसद पनि विदेशीले भरिने, त्यो अङ्गीकृत नागरिकतावाला पछि आइबसेकाहरूले भरिने, सेनापति पनि पछि आएको चाहिँ नागरिकता लिएको मान्छे हुने, पुलिसको आइजी पनि उही हुने, अख्तियारको प्रमुख पनि उही हुने, होइन, प्रधान न्यायाधीश पनि त्यही विदेशी पछि आइबसेको हुने भएपछि त्यो त मुलुकका लागि त ठुलो दुर्भाग्य हुन्छ नि त। त्यो कुरा राष्ट्रपतिजीले बुझ्नु भएन भने अरू कसले बुझ्छ त?
जनताको चासोको विषय पनि बनेको छ भन्नुभयो, तर जनताहरू सचेत भएका छैनन्। कतिपय आन्दोलन आह्वान गरिएका आन्दोलनहरूमा जनसहभागिता एकदमै न्यून देखियो। त्यो चाहिँ किन होला अनिल सर?
अब यो त कस्तो छ भने हेर्नुहोस्, यो सडकमा आन्दोलनका लागि नेतृत्व खोज्दो रहेछ आम नेपालीहरूले। त्यो खालको भरपर्दो नेतृत्व नपाइएको हुनाले, नभएको हुनाले पनि त्यसो भएको हो कि भन्ने लाग्छ। अनि अर्को चाहिँ के भने
सडकमा मात्र होइन, सञ्जालमा पनि यो नागरिकता विधेयकमा लाई लिएर त्यति धेरै विरोध देखिएन होइन।
त्यो चाहिँ मलाई लाग्छ एक त मान्छेहरूमा यसको असर के हुन्छ भन्ने कुराको चाहिँ ज्ञान नभएर पनि हुनसक्छ। अर्को चाहिँ के भने यो पार्टी राजनीति जुन छ, हामीभन्दा बढी जिम्मेवार त उनीहरू हुनुपर्ने हो नि त। पार्टी राजनीति गर्नेहरूले, भोलि सरकार चलाउँछौँ भन्नेहरूले, देशका मन्त्री प्रधानमन्त्री हुन्छौँ भन्नेहरूले हो नि त बढी चासो दिनुपर्ने। अब उनीहरूलाई त चुनाव लागिसकेको छ, अहिले भोट माग्न हिँड्नेवाला छन् उनीहरू। संसदबाट विदेशीहरूलाई सजिलै विदेशीका सन्तानहरूलाई नागरिकता वितरण गर्ने विधेयक पास भएको छ, राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेको छ। तर पार्टीहरू चाहिँ भोट माग्न हिँडेका छन्। नागरिकता विधेयक चाहिँ यो राष्ट्रको हितमा छैन, उनीहरूले कुनै पनि पार्टीले चाहिँ गतिलो ढङ्गले यसको विरोध गरेको देखिँदैन। त्यसो भएको हुनाले यो पार्टी राजनीतिसँग जोडिएका नेपालीहरूको कमजोर बुझाइका कारणले पनि यो बढी चर्चा नभएको हो सामाजिक सञ्जालमा। तर मलाई लाग्छ पहिलेको भन्दा अहिले चाहिँ व्यक्तिगत रूपमा मैसँग पनि धेरै आम मान्छेहरूले चासो राखेका छन्, के हुन्छ के भयो, डे टु डे मसँग चाहिँ अपडेट हुन खोजिराखेका छन् मान्छेहरू।
के हुन्छ के भयो भन्ने चासो त सामान्य चासो मात्रै भयो, तर यसलाई रोक्नको लागि हामीले पनि जनसहभागिता देखाउनुपर्छ, हामी पनि आन्दोलनमा उत्रिनुपर्छ भन्नेतर्फ चाहिँ नेपाली जनता सचेत देखिएनन् कि?
त्यो देखिएको छैन। अब तपाईँले भनेकै जस्तो अब केही नेपालीहरूको आन्दोलनकै माध्यमद्वारा यसलाई चाहिँ खारेज गराउनुपर्छ भन्ने ठुलो मत छ। अब हामीले राष्ट्रपतिजीलाई अस्ति हामीले त्यो भनेका पनि छौँ। अब रोक्ने उपाय अब संविधानले दिएका अधिकारलाई पनि ख्याल गरेर, अधिकार केही छैन भने पनि राष्ट्र मार्ने अधिकार पनि त हुँदैन नि त राष्ट्रपतिलाई, सो विवेक प्रयोग गर्ने ठाउँमा हुनुहुन्छ उहाँ।
त्यसो भएको हुनाले यदि त्यो भएन र प्रमाणीकरण भइदियो भने हामीले सडकमा जानुपर्ने हुन्छ भनेर उहाँलाई हामीले यो कुरा एकदम स्पष्ट ढङ्गले भनेका छौँ र हामी कुरिरहेका छौँ कि राष्ट्रपतिजीले पास गर्नु के अरे प्रमाणीकरण गर्नुहुन्छ वा हुँदैन। हामी अदालत जाने चाहिँ प्रोसेसमा पनि छौँ, मुद्दा तयार भइसकेको छ।
होइन, राष्ट्रपतिले प्रमाणीकरण गरे पछाडि त नागरिकता वितरण सुरु भइहाल्ला नि त।
त त्यसो भयो भने त जनताको बिचमा आन्दोलनमा जानुको विकल्प छैन नि त। देश बचाउने हो भने चाहिँ मैले अघि पनि भने नि, विदेशी पछि आइबसेका अङ्गीकृत नागरिकवालाहरूले सेनापति हुने, प्रधान न्यायाधीश हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, यो देश चाहिँ पछि आइबसेकाहरूले चलाउने ठाउँमा चाहिँ पुग्न दिने हो भने चाहिँ जनताले घर घरमै बसे भयो आम नेपालीले। अब होइन त्यो चाहिँ हाम्रा लागि अथवा यो वंशजको नागरिकता प्राप्त गरेका नेपालीहरूको लागि दुर्भाग्य हुन्छ, यो गर्न हुँदैन, यो त बडा कमजोर काम कुरा भयो भन्ने लागेको भने आउनुहोस् आन्दोलनमा, हामी त निस्किन्छौँ सडकमा। अब हामीलाई पत्याउनुहुन्छ भने आउनुहोस्, यो सत्ताको कुरा होइन हाम्रो, यो चाहिँ देश बचाउने कुरा हो।
एकदमै। अघि यहाँले के भन्नुभयो भने भारत गएर आए लगत्तै प्रचण्डले चाहिँ नागरिकता विधेयक पास गर्यो भन्नुभयो होइन। यो भारतलाई रिझाउनकै लागि ल्याइएको हो यो नागरिकता विधेयक?
अब विशेष गरी यो नेपालमा 46 पछि यो नागरिकता विधेयकको जुन कुरा उठाइँदैछ, यो विषय त भारतीयहरूसँगै जोडिएर आउने गरेको छ नि। भारतकै गृहमन्त्रीले चाहिँ आफ्नो सदनमा भने नि हामीले यति नागरिकता चाहिँ दिलायौँ, 40 लाख कि कति चाहिँ हाम्रा नागरिकहरूलाई नेपालका नागरिक बनायौँ भनेर भने नि त उनले, होइन? अब यहाँ अलिकति पनि राजनीतिक तलमाथि हुनु खोज्यो भने भारतीयहरू रहका प्रमुख दौडेर आइहाल्ने, भारतका चाहिँ उच्च अधिकारीहरू दौडेर आइहाल्ने, सुषमा स्वराज एकचोटि दौडेर आउनुभयो, किन आएको त भन्दा नेपाल कुनै पनि अवस्थामा हाम्रो पोल्टाबाट बाहिर नजाओस् अनि कसरी हुन्छ यो नेपाललाई खाने? नागरिकता वितरण गराएर हुन्छ कि राजनीतिक अस्थिरता मचाएर हुन्छ कि युद्ध गराएर हुन्छ कि के गरेर हुन्छ? यो नेपाललाई त आफ्नो चाहिँ कन्ट्रोलमा चाहिँ राख्ने त भारतीयहरूको प्लान आजको होइन नि त, यो त लामो प्लान हो। त्यसो भएको हुनाले अहिले भारतीयहरूसँग चाहिँ जोडिएको बढी चाहिँ देखिए पनि अरूसँग पनि जोडिएको देखिन्छ अहिले चाहिँ। त्यो के भने यो तिब्बती शरणार्थीहरू र अन्य मुलुकका शरणार्थीहरू जो नेपालमा आइराखेका छन् तिनीहरूलाई पनि नागरिकता चाहिँ वितरण गर्ने डिजाइन पनि हुनसक्छ यो। किनभने यो त पर्दा पछाडिबाट त विश्वको राजनीति त मुठीभर चाहिँ माफियाहरूले चलाउने गरेका छ नि त। त्यो उनीहरूको पनि त्यो मकसद हो कि भारतीयहरूले मात्रै नागरिकता चाहिँ लिने उद्देश्यले होइन कि तिब्बतीहरूलाई नागरिकता दिने, त्यसपछि नेपालको नागरिकता बोकेर उसले चाहिँ फेरि तिब्बतको आन्दोलन चाहिँ त्यो तिब्बतीले गर्ने भएपछि त आम नेपालीहरू नेपाल राष्ट्र नै चाहिँ एक चीन नीतिका विरुद्धमा छ भन्ने देखाउनु त पर्यो नि त, होइन? जो एमसिसीमा यिनीहरूले जसरी चाहिँ पास गरे र इन्डो पेसिफिक रणनीतिमा नेपाल संलग्न भएको कुरा उनीहरूले जसरी चाहिँ ढाकछोप गर्न खोजिराखेका छन् र गरिराखेका छन् फेरि त यो हेर्दाखेरि त यो अहिलेको नागरिकता विधेयकले भारतीयहरूलाई मात्रै नागरिकता वितरण गर्ने उद्देश्यले आएको जस्तो देखिँदैन। त यही विषयमा त गम्भीर हुनु पर्यो भन्यौँ हामीले राष्ट्रपतिजीलाई।
तपाईँ हामीले लामो समयदेखि देश जोगाउनको लागि सेनाको भूमिकाबारे अन्तर्क्रियाहरू गऱ्यौँ होइन, बहसहरू गऱ्यौँ। सेनाले त्यो तद्रुपता यद्यपि देखाएन, तर कता कता गएर सेना आफै चाहिँ एसपिपीमा मुछिएको देखियो होइन। त्यसमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले बाहिरबाट स्पष्टीकरण दिनुभयो, संसदमा चाहिँ अहिलेका प्रधान सेनापति प्रभुराम शर्माले स्पष्टीकरण दिनुभयो। त्यस पछाडि सरकारले चाहिँ हामी एसपिपीमा सहभागी हुँदैनौँ भनेर अमेरिकालाई चिठी लेखेको भन्ने कुरा पनि आयो। तर प्रधान सेनापति चाहिँ फेरि एसपिपीसँग रिलेटेड कार्यक्रममा अहिले सहभागी भइरहनु भएको छ। यो जनताको आँखामा छारो कहिलेसम्म हाल्ने हो अनिल सर?
अब यसको जवाब त ती जिम्मेवार ठाउँमा बस्नेहरूले नै दिनुपर्छ। उनीहरूले आफ्नो राष्ट्रको हित विपरीत जाना जान उनीहरूले काम गर्न हुँदैन थियो।
होइन, क्वाडको मिटिङमा जाने अनि एसपिपीको फेरि हामी सहभागी हुँदैनौँ भन्ने, नेपाली जनतालाई एउटा कुरा देखाउने, अब गर्ने चाहिँ अर्को कुरा। अब त्यो स्ट्राटेजिक त्यो एउटा मिटिङमा उहाँहरू जानुहुन्छ, फोटो खिचाउनुहुन्छ, अनि नेपाली जनतालाई चाहिँ फेरि हामी त्यस्तो खालको स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ हामी जाँदैनौँ पनि उहाँहरू भन्नुहुन्छ भनेपछि यो द्वैत चरित्र भएन र नेपाली सेनाले प्रदर्शन गरेको?
होइन, त्यो त द्वैत चरित्र मात्र भएन, त्यो त एक प्रकारले देशद्रोह नै भयो नि। द्वैत चरित्र मात्रैको कुरा होइन नि, त्यो राष्ट्रको अस्तित्वसँग जोडिएको प्रश्न हो नि त। हाम्रो असंलग्न परराष्ट्र नीति होइन, यी सबै कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर त्यो विषयलाई महत्त्व नै नदिकन हाम्रो देशको सेना प्रमुखले नै राष्ट्रका सामु जनताका सामु झुट बोल्छ भने त्यो त देशद्रोह हो नि। त्यो त कहाँ त्यो सामान्य कुरा हो। त के आँटले गरिराखेका छन् यिनीहरूले? नेपाली जनतालाई कहिलेसम्म बेकुफ बनाउन सक्छौँ भन्ने यिनीहरूलाई लागेको हो, त्यो चाहिँ बुझि नसक्नु छ।
होइन, पार्टीहरू पनि सत्तामा हुँदा र प्रतिपक्षमा हुँदाखेरि अलिकति विरोधको स्वर निकाले जस्तो पनि भित्रभित्र त उहाँहरू सबैको मिलेमतो रहेछ भन्ने कुरा पनि फेरि नेपाली जनताले नबुझ्ने। त्यो सन्दर्भ चाहे एमसिसीसँग होस्, एसपीपीसँग होस् अथवा नागरिकता विधेयकसँग होस्, होइन? एमसिसी सत्तामा हुँदा ओलीले पनि पास गर्न चाहेका हुन्, प्रतिपक्षमा हुँदाखेरि मौन समर्थन गरेकै हुन्। एसपीपीमा त ओलीको पनि संलग्नता देखियो, उहाँकै कार्यकालमा चिठी गएको पनि देखियो। अहिले आएर नागरिकता विधेयकमा त उहाँले भन्नुभएको थियो मैले पनि पास गर्न खोजेको हो, 3 वर्ष त प्रचण्डले अड्काए भन्नुभयो। अब यो राष्ट्रिय सहमति हुँदो रहेछ होइन?
त्यो हुँदो रहेछ। देशद्रोह गर्न चाहिँ राष्ट्रिय सहमति हुन्छ यहाँ, होइन? देश बचाउनका लागि राष्ट्रिय सहमति पार्टीहरूले कहिले पनि गर्दैनन् भन्ने कुरा त यो 30 वर्षको इतिहासले देखाएको छ नि। पार्टीहरूले त विदेशीहरूको डिजाइनमा पार्टी खडा गरेका छन्, विदेशीहरूको पैसा लिएर पार्टी चलाएका छन्, होइन? सबै पार्टीले विदेशीको पैसा लिन्छन्। इभन त्यो राजावादी भन्ने पार्टीले पनि लिन्छ पैसा, विदेशीको पैसा।
सबै पार्टीले लिन्छन् विदेशीको पैसा? के भन्नुभयो, यो त आरोप भयो नि फेरि।
कहाँ आरोप हुन्छ? यिनीहरूले लिन्छन्, के को आरोप हुनु?
लिङ्गदेनको पार्टीले पनि लिन्छ
त्यो कहिले म लिङ्गदेनको अहिले पार्टीले लिन्छ कि लिँदैन त्यो चाहिँ मलाई थाहा छैन। तर कस्तो भने हिजो कमल थापालाई पनि त पैसा आउने गरेको थियो नि, पैसा आउने गरेको।
पैसा आउने गरेको थियो,
यिनका पार्टी, नेपालका पार्टीहरू प्रायः सबै विदेशीले फन्डिङ गर्छ। त उनीहरूको इन्ट्रेस्ट अनुसार काम गर्ने शर्तमा पैसा दिन्छन् विदेशीहरूले, चुनावमा लड्ने खर्च दिन्छन् पैसा।
पार्टी नै होल भने।
यो त हाम्रो व्यवस्था हुँदै होइन नि भनेको हामीले। हाम्रो कुरा चाहिँ नेपालीले राम्रोसँग नबुझिदिएको, नसुनिदिएको हुनाले चाहिँ यो कुरा खालि यो अन्दाजमा भन्या हो कि यो आधारहीन कुरा हो कि भन्ने लाग्दो होला। तथ्य चाहिँ के हो भने अस्ति नारायण काजी श्रेष्ठले नै भने नि, केपी ओलीलाई राखेर, प्रचण्डलाई राखेर, होइन, वामदेवलाई राखेर, शेरबहादुर देउवालाई क-कसलाई राखेर भने नि त उनीहरूले, विदेशीबाट पैसा लिन छोडौँ हामीले, आजबाट लिन्न भनौँ। नारायण काजीले भनेको कुरा हो। त मैले भने त नेपालीले पत्याएनन् मान्नुहोस्, हजुरले पनि पत्याउनु भएन। त नारायण काजीले भने त पत्याउनु पर्ला नि त, पैसा लिन्छन् यिनीहरूले। त्यसो भए भने यिनीहरूले देशलाई धोका दिएको कुरा चाहिँ म धेरै ठुलो चाहिँ म ठान्दिनँ। तर राष्ट्रको सेनाले नै, सेना प्रमुखले नै, सेनाको नेतृत्वले नै नेपालीलाई ढाँटेको, राष्ट्रप्रति बेइमानी गरेको र आफ्नो जागिर र आफ्नो चाहिँ त्यो शान र मानको जीवन रक्षाका निमित्त मुलुकप्रति बेइमानी गरेको देख्दाखेरि चाहिँ यो अत्यन्तै दुःख लाग्दो कुरा हो भन्ने लाग्छ मलाई। सेनाको नेतृत्वले बेइमानी गरेको छ,
सत्ता जोगाउनलाई देश बेच्न पनि तयार हुने है,
त्यो देखियो,
क्षणिक हो नि त सत्ता भन्ने कुरो।
त्यो त बुझ्नका लागि हो क्षणिक, होइन? यो सत्ता र शक्ति र यो पैसा भन्ने कुरा कस्तो रहेछ भने अन्धो बनाइदिँदो रहेछ क्या, विवेकहीन बनाइदिँदो रहेछ क्या। त आज यिनीहरूको विवेक छ नि त, विवेक हुने मान्छेले जस्तो यिनीहरूले काम गरिराखेका छन् त, सत्तामा बस्नेहरूले, देशको शासन प्रशासनको नेतृत्व लिनेहरूले, सुरक्षा अङ्गको नेतृत्व लिनेहरूले देश बाह्य युद्ध या त आन्तरिक युद्धको चपेटामा पर्छ भन्ने कुरा त लगभग दिनको घाम जत्तिकै छर्लङ्ग छ। त सेनापति कहाँ कहाँ गइराखेका हो, पुलिसको आइजिपी के गरिरहेछ, के गरिरहेछन् यिनीहरू? त यो त विवेकहीनताको पराकाष्ठा हो नि त। अघि राष्ट्रिय सहमतिको कुरा भन्नु, राष्ट्रिय सहमति विदेशीका डिजाइनमा यो मुलुकलाई कमजोर बनाउने जुन काम गर्दै आयो यो 20-30 वर्षमा पार्टीहरूले, उनीहरूले त विवेक प्रयोग गरेनन्, मैले माने। त यी सुरक्षा अङ्गका चाहिँ यी हाकिम साहबहरूले त विवेक प्रयोग गर्नुपर्ने हो नि। भोलि त देश युद्धमा गयो भने त त्यो सुरक्षा अङ्गले लड्नुपर्छ नि पहिला, या त बन्दुक छोडेर चाहिँ जनतासँग हिँड्नु पऱ्यो या त लड्नु पऱ्यो। त त्यो स्थिति निर्माण हुन दिनु हुँदैन भन्ने कुरा त जिम्मेवार ठाउँमा बसेकोले सोच्नु पऱ्यो नि त।
के लड्थ्यो होला नि र अफगानिस्तानका आर्मी भागे जस्तै गरी भाग्ने त होला नि।
त त्यो स्थिति नआइदिए हुन्थ्यो भन्ने चिन्ता न हो हाम्रो। मैले सेनापतिलाई, सेनाको नेतृत्वलाई चाहिँ गाली गर्नुको, आलोचना गर्नुको कारण त्यही हो नि त, भोलि भाग्न नपरोस्, अस्तित्वमाथि प्रश्न चिन्ह नलागोस्, राष्ट्रको सेना हो भन्ने कुराको प्रत्याभूति दिलाऊ। त्यो नेतृत्व बस्नेमा बसेपछि त्यो गर्नुपर्ने कर्तव्य नै हुन्छ, त्यो न भने हो हामीले। नभए सेनाको विरुद्धमा त्यो विदेशीका पैसा खाएर नेपालको सेना कमजोर बनाउनुपर्छ भन्ने कोणबाट बोल्ने चाहिँ देशद्रोही हुँ र म। पुष्पकमल दाहालले चाहिँ आफै भनेको छ नि बालुवाटारमा, त्यो शान्ति वार्तामा आउँदाखेरि गिरिजाप्रसादको अगाडि भनेको छ, यो नेपाली सेना बलात्कारी सेना हो यो भनेको छ नि। त उसैलाई सुरक्षा दिएर बसिरहेछ होइन, प्रधानमन्त्री नै बनाइदियो दुई दुई पटक यो राष्ट्रले, सेना हिँड्यो उसको पछाडि।
मैले त नेपाली सेना बलात्कारीको जत्था हो भनिनँ नि, आजसम्म भनेको छैन नि। सेनापतिलाई नेतृत्व लिएका छौ भने देशप्रति इमान्दार हो भने त्यो त मेरो सचेत नागरिकको कर्तव्य हो नि। म पनि त बिना वर्दीको सेना हो नि त देशको लागि त। त्यो कर्तव्यको आधारमा मैले भने। तर यिनीहरूले त उल्टापाल्टा काम गर्दै आए नि। अर्को तपाईँको यो रक्षा मन्त्री भएको थियो नि ईश्वर पोखरेल, ईश्वर पोखरेलले त्यो उसलाई त्यो गएको चिफलाई पूर्णचन्द्र चाहिँ थापालाई काखैमा राखेर फकिर के अरे लकिरका फकिर भन्दैन सुनेर बस्यो।
लकिरका फकिर,
त यी नामर्द हुन् नि त, नामर्द त्यही हटा नामर्दहरू हुन् क्या यिनीहरू भनेको।
त्यही भएर त ईश्वर पोखरेललाई त हटाए नि, रक्षा मन्त्रीबाट हटाए।
अहिलेको यो सेनाको नेतृत्व भनेको नामर्दहरूको नेतृत्व हो यो। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ आफ्नो जागिरलाई अनि त्यहाँबाट त्यो कमाउने पैसालाई यिनीहरूले महत्त्व दिए र देशलाई महत्त्व दिएनन्। अब यो कुरा म बाध्य छु भन्नलाई, रहर होइन, म समग्र सेनालाई भन्दिनँ म,
त्यही त हाम्रो पनि अन्तिम आशा भनेको त राष्ट्रको सेना नै हो। तर राष्ट्रको सेनाले नै दुई थरी कुरा बोल्ने होइन, अब कसको पालामा चिठी पठाइयो भन्दा पनि त्यो कुराको क्याबिनेट डिसिजनको त्यो पत्रै अहिलेसम्म बाहिर आएको छैन।
संसारभरि त्यही हो। त्यो त यो त
अब संसदमा कुरा भइरहेछ, संसदमा चाहिँ हामीलाई पत्र दिनुहोस्, हामी अध्ययन गर्न चाहन्छौँ भनेर भीम रावलहरू बोलिरहनु भएको छ।
बोल्दा
अब पत्र कसको क्याबिनेट डिसिजन हो भन्ने कुरा आएको छैन। कतै न कतै त होइन। अब इभन त्यही कुरा पनि, त्यो पत्र पठाएको कुरा पनि मलाई अहिलेको माननीय देव गुरुङले भन्नुभएको थियो, हामी परराष्ट्रमा जान्छौँ रक्षालाई देखाउँछ, रक्षामा जान्छौँ परराष्ट्रलाई देखाउँछ, हामीलाई गुमराहमा राखिरहेछन् भनेर उहाँले मलाई 2 वर्षदेखि भन्दै आउनुभएको थियो कि
हो त मैले भनेको कुरा त प्रमाणित भयो नि त। त्यो मैले भन्दै आएको कुरा के हो भने यो व्यवस्था सञ्चालनको पछाडि विदेशीहरू छन्। यहाँ महत्त्वपूर्ण निर्णय गराउने कुरा चाहिँ विदेशीहरू आएर 5 स्टारमा बसेका छन् होइन, या यहाँ चाहिँ घर लिएर बसेका छन्। अनि उनीहरूले त्यहाँ के के बनाउँछन्, विधेयकहरू बनाउँछन्, अनि यिनीहरूले ल्याएर यिनीहरूको तथाकथित संसदमा पास गर्ने हो।
अहिलेको नागरिकता विधेयक पनि नेपालीको बलबुताले बनाएको होइन, इभन त्यो नागरिकता सम्बन्धी क्लज संविधानमा पनि नेपालीले लेखेकै होइन भनेर ठोकुवा गर्ने मान्छेहरू पनि देखेँ मैले।
होइन हो, यो त हुँदै होइन नि। तपाईँलाई म भनौँ, एकजना चाहिँ अहिले बितिसक्नुभयो, म अब यो भन्न पर्छ यस्तो कुरा, डाक्टर गोविन्दबहादुर थापा भन्ने यो अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि उहाँ चाहिँ उहाँको अर्थ सल्लाहकारको रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ एडिबीमा काम गरेको अर्थविद नै हो, अहिले उहाँ बित्नुभयो। एमालेसँग निकटको सम्बन्ध राख्ने व्यक्ति पनि हो। उहाँले भन्नुभएको थियो मलाई, अनिलजी नेपालमै जे जे महत्त्वपूर्ण विधेयकहरू आउँछ नि यो अङ्ग्रेजीमा आउने हो सबै, यो त नेपालीमा ट्रान्सलेट गरेर यहाँ प्रस्तुत गर्ने हो, सबै कुरा यो त विदेशीले गर्ने हो नि, यो कहाँ नेपालीले गर्छ भनेर मलाई स्वर्गीय डाक्टर गोविन्दबहादुर थापाले भन्नुभएको थियो। डाँट्यो होला नि त त्यस्तो मान्छेले।
अब राज्य व्यवस्था समितिमा 7 वर्षको लागि भएको छलफल 10 वर्षबाट 7 वर्षमा चाहिँ पुर्याउने भन्ने छलफल अहिले एकाएक एक हातले सिन्दुर एक हातले नागरिकता भयो, परिवर्तन कसरी रातारात भयो भनेपछि यस्ता कुराहरू चाहिँ नेपालीको बलबुताले हुँदैन, विदेशी बलबुताले हुन्छ भन्छन्, त्यो सत्य हो।
भयो भयो एकदम। यो व्यवस्था नै विदेशीहरूले आफू अनुकूल सञ्चालन गर्नका निमित्त पार्टीका चाहिँ पार्टीभित्रका आफ्ना दलालहरू खडा गरेर हामीमाथि लादेको भन्ने कुरा त प्रमाणित भयो नि त। अब देव गुरुङले किन बुझ्नुहुन्न, लीलामणिले किन बुझ्नुहुन्न, भीमरावलले किन बुझ्दैनन्, अब बुझेर पनि किन विद्रोह गर्दैनन्? होइन, सत्य बुझिसकेपछि त विद्रोह गर्नुपर्छ नि त।
अब विद्रोह गरेर विप्लव बन्ने पनि चान्स रहेन नि त,
विप्लव किन बन्नु पर्यो? मैले बन्नु परेकै छैन नि विप्लव, मैले कुनै पार्टीको चाहिँ झन्डा बोक्नै परेको छैन नि।
होइन? देव गुरुङजीहरूलाई भने मैले
त देव गुरुङजीहरूले अब देशको माया छ भने त विद्रोह गर्नुपर्छ।
होइन, देशको माया चाहिँ मनमा मुटुमा हुनुपर्ने, आजकल मुखमा मात्रै भयो कि।
त त्यही मुखमा भएको हुनाले त विदेशीका डिजाइनमा काम गर्नेहरूका पार्टीमा बसिराख्न पर्ने बाध्यता भयो नि त उहाँहरूलाई। त त्यो पनि त जनताप्रतिको घात हो नि त, राष्ट्रप्रतिको घात हो नि त।
त्यही त, भीम रावल के गरेर बस्नु भएको छ?
त किन भीमरावलले निस्के हुन्छ नि त? भीमरावलले कसले त्यहाँभित्र बसिराख्नु भनेको छ? एमसिसी पास गर्दा पनि विरोध गर्नुभयो, एसबिपीको पनि विरोध गर्नुभयो, नागरिकता विधेयकको पनि विरोध गर्नुभयो, त किन बसिराखेको त त्यहाँ?
आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्नु पऱ्यो नि त। अब पार्टीबाट विद्रोह गरेपछि सकियो।
हो त त्यो तिमी आफ्नो स्वार्थका लागि चाहिँ तिमी विदेशीसँग चाहिँ नचाहिँदा सन्धि सम्झौता गर्ने, विदेशीलाई चाहिँ देशभित्र चाहिँ हुलेर चाहिँ वास्तविक नेपालीलाई अल्पमतमा पार्ने चाहिँ पार्टीका झन्डा बोकेर किन बस्छौ त? तिमी आफ्नो स्वार्थ त्याग्न सक्दैनौ, अनि तिमीले बाहिर जनताको कुरा गरेको, देशको पक्षमा बोलेको त्यो के अर्थ हुन्छ? कि त हामी जस्तो स्वतन्त्र हौ, हामीलाई पार्टी चाहिएको छैन नि, देश चाहिएको हुनाले हो नि पार्टी बेइमान हो नि, विदेशीका दलाल हो नि, त्यो भएर पार्टी राजनीतिले देश उँभो लाग्दैन भन्यौँ त हामीले। त आफ्नै ढङ्गको ल भीमरावले पार्टी खडा गरून् न, देव गुरुङले पार्टी खडा गरून् न, यस कारणले चाहिँ यो पार्टीबाट हामी निस्क्यौँ, ल आउनुहोस् भनौँ त म पनि उनीहरूको पार्टीमा सदस्यता लिन जान्छु म।
पैसा चाहियो नि त, अघि तपाईँले स्न्यापसट देखाएको जस्तो हो, त्यो पेटीका पेटी पैसा चाहियो, त्यो पैसा जसको हातमा रहेछ शक्ति उसको हातमा रहेछ।
हो, त्यही यिनीहरूलाई पनि डर त्यही हो, किनकि जनताको बिचमा जनताको कुरा गरे जस्तो, राष्ट्रको कुरा गरे जस्तो, यो राष्ट्रवादी हो है भनेर जनताको बिचमा भरम पनि छरिराख्ने, अनि तर चाहिँ त्यो पैसाको खातबाट त्यो सत्ता र शक्तिमा जाने माध्यमबाट बाहिर निस्किने पनि तयार नहुने, त्यो त बार्गेनिङ हो नि, बार्गेनिङ हो।
यो त भयो नेताको कुरा के। अस्ति तपाईँ हाम्रै मित्र एकजना पत्रकार साथीले के लेख्नु भएको थियो भने कोही अमेरिकाका दलाल भए, कोही चाइनाका दलाल भए, नेपाली दलाल चाहिँ कोही भएनन्, नेपालको दलाल चाहिँ कोही भएन भने उहाँले लेख्नुभएको थियो। सायद तपाईँले पनि त्यसमा कमेन्ट गर्नुभएको थियो। मेरो कन्सर्न नि, नेताहरू त ल दलाल भए भए, राज्य सत्ता अथवा भनौँ न ब्युरोक्रेसीभित्रका मान्छेहरू त कतै न कतै बिके, तर आम नेपालीहरू पनि, बुद्धिजीवीहरू पनि होइन बिकेका छन् भन्ने कुरा सुन्दा पो अचम्म लागेर आउँछ।
त्यो हाम्रो
सबैभन्दा बढी होइन राष्ट्रघाती त देशद्रोही त ती पो हो नि त, ती बुद्धिजीवी के।
त्यो त शङ्कै छैन। नेपालका बुद्धिजीवीहरूले जति यो मुलुकप्रति बेइमानी गरेको त म यो पार्टीका नेताहरूले गरे पनि देख्दिनँ, त्यति बेइमानी गरेको छ। एकातिर सबैका एनजिओ छन् फेरि
ती त आफ्नो एनजिओ चलाउनको लागि, आफ्नो प्रोजेक्ट होइन अनगोइङ गराउनको लागि, अब कहिले एमसिसीको पक्षमा बोलिदिने, उस्तै परे सल्लाहकार खाइदिने, अब देखिरहनु भएको छ अहिले भर्खरै।
है। तपाईँलाई बडा यो सत्य तितो हुन्छ युवराजजी, सुन्दैन नेपालीहरूले, बुझ्दैन, दुर्भाग्य छ। कता कता मलाई पनि कहिले काहीँ भइरहेको लाग्छ क्या, यस्तो दुनियाँमा के बोलिराख्नु जस्तो पनि लाग्छ लाग्न त। तर दिन प्रतिदिन केही मान्छेहरूले सुन्दै गरेको बुझ्दै गरेको चाहिँ पनि हो कि भन्ने पनि लाग्छ क्या। नेपालका बुद्धिजीवीहरूले आजसम्म स्पष्ट कुरा भनेको छैन। त्यो भने के भने यो व्यवस्था आइसकेपछि देशमा के भयो भन्नुहोस् त। 10 वर्ष त युद्ध भयो हैन, विदेशीहरूले कति ठुलो अत्याचार गरे। यो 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 गणतन्त्र प्रचण्डहरू आइसकेपछिको मात्रै हेर्ने हो भने यो सङ्घीयतामा जाने कुरामा पश्चिमाहरूको कस्तो खेल थियो हैन। अब यी सन्धि सम्झौताका कुरा त फेरि आफ्नो ठाउँमा छन्, भ्रष्टाचारको कुरा त त्यो अब थामी नसक्नु छ हैन।
त्यो त कुरै छोडौँ।
यी सबै कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै पनि आज कुनै एकजना बुद्धिजीवीले भनेको छ यो व्यवस्था हामीलाई काम लाग्दैन भनेर भन्न सक्यो त? त्यो के को बुद्धिजीवी भयो भन्नुहोस् त। त्यो जुन देशको बुद्धिजीवी भन्नेले यो व्यवस्थाले हामीलाई अहित गर्यो, यस कारणले गर्यो, त्यसो भएको हुनाले हामीले यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्यो न त्यो बुद्धिजीवी हुन्छ। अनि यो व्यवस्थाले हामीलाई बर्बाद बनाएको कुरा चाहिँ जान्या छ, बुझ्या छ, हो पनि भन्छ, तर यो व्यवस्था चाहिँ हामीलाई काम लाग्दैन है भन्न सक्दैन। त त्यसले त पैसा खाइराखेको छ नि त कहीँ न कहीँबाट, या त पार्टीबाट खाइराखेको छ, या त विदेशीहरूको एनजिओबाट खाइराखेको छ होइन, या त त्यो बुद्धिजीवीको आवरणमा ऊ चाहिँ खालि फगत जिन्दगी बाँचिराखेको छ। अरू के चाहिँ गर्यो नेपालको बुद्धिजीवीले भन्नुहोस् त? मेरो तितो प्रश्न हो क्या यो चाहिँ नेपालका बुद्धिजीवीहरूलाई, किनकि मसँग पनि सयौँ चाहिँ विद्वान बुद्धिजीवीहरू मैले आदर गर्ने सम्मान गर्ने मान्छेहरू नै हुनुहुन्छ।
एकदमै एकदमै
मैले त्यो प्रश्न उठाइराखेको छु। हिजो पनि मैले हाम्रो मिटिङमा मैले भने यो व्यवस्थाले नै ल्याएको समस्या हो भनेर भन्न किन नसक्या त? मैले बुद्धिजीवीलाई प्रश्न गरेँ कि अब हुँदैन अरे, भन्न हुँदैन त, भन्नु हुँदैन भने के भने कहीँ न कहीँबाट दाना पानी आइरहेको छ, त्यो छुट्छ फेरि, अथवा विदेशीहरूले लाइक गर्छन् भन्ने डर छ। त्यो डरपोक पनि देशलाई सङ्कट परेको बेलामा, जनताको जीवनमा सङ्कट आएको बेलामा बोल्न नसक्ने, आफ्नो जीवनको माया गर्ने, आफ्नो सम्पत्तिको माया गर्ने, त्यस्तो डरपोक पनि बुद्धिजीवी हुन्छ? त्यस्तोलाई पनि जनताले बुद्धिजीवी हो भनेर मान्छ आजको युगमा? मान्दैन।
होइन, प्रचण्डलाई हिजो देवत्वकरण गर्ने तिनै बुद्धिजीवीहरू होइनन्। आज प्रचण्ड जापानमा गएर चाहिँ खुलेआम झुट बोल्छन् भने ती बुद्धिजीवीहरूले चाहिँ कस्तो मान्छेलाई काँधमा बोकेछौँ भनेर आज आत्मग्लानी गर्नुपर्ने अवस्था होइन र?
हो, लाजै छैन नेपालीहरूलाई, लाजै छैन नेपालका विद्वान बुद्धिजीवी भन्नेहरूलाई। मलाई हेर्नुहोस् कस्तो लाग्छ भने यी बडा तितो क्या, जुन देशको चाहिँ जनता अन्यायमा परेर रोग भोग शोकले मर्नुपर्ने बाध्यता हुन्छ र जुन राष्ट्रमा न्याय मरेको हुन्छ त्यो देशका विद्वान बुद्धिजीवी ठुला ठालुहरूले त कुनै न कुनै दिन आत्महत्या गर्नुपर्ने स्थिति आउँछ, आत्महत्या गर्ने स्थिति आउँछ। मानौ युक्रेन हेरौँ न अहिले, त्यो आत्महत्या होइन, त्यहाँ थिएन होला बुद्धिजीवी, धनी थिएनन् होला। एकजना धनीलाई त अस्ति त्यो रसियनले गरेको आक्रमणमा एकजना धनीको श्रीमती र श्रीमान युक्रेनको सबभन्दा धनी मारिनु पर्यो नि।
मारिनु पर्यो।
त नेपालका बुद्धिजीवीहरू भने त्यही हो। यिनीहरूले आजसम्म भोलि आउने जुन विपद छ नि, त्यो विपदको कल्पना पनि गरेका छैन।
हामी चाहिँ सुरक्षित रहन्छौँ भन्ने उहाँहरूको भ्रम हो। इभन नेताहरूको पनि। अब केही नेताहरू हातमा गर्न लायक नेताहरू त प्लेन चढेर अशरफ घानी जसरी भाग्नु होला, सबै नेता त प्लेन चढेर भाग्न भ्याउँदैनन् होला नि सर।
गाह्रो हुन्छ, भाग्न भ्याउँदैनन् होला, तर चेतना चाहिँ बन्द भएपछि के गर्नुहुन्छ तपाईँ? पहिला चेत खुल्नु पऱ्यो नि। मेरो चाहिँ चेतना खुलेको हुनाले, तपाईँको चेतना खुलेको हुनाले प्रश्न गर्नुभयो, मेरो चेतना खुलेको हुनाले मैले जवाब दिएँ। मैले त्यो सम्भावित भोलिको दृश्य त हामीले देखिसक्यौँ नि, त्यो हामीले उजागर गरिदिएको मात्रै हो। अब सेनापतिको दिमाग बन्द छ, पुलिसको आइजिपीको दिमाग बन्द छ, राष्ट्रपतिको दिमाग बन्द छ, प्रधानमन्त्रीको दिमाग बन्द छ, त अनि नभागेर के हुन्छ त? हामीले त राष्ट्रपतिजीलाई भन्यौँ, मैले भने व्यक्तिगत रूपमा, गाह्रो हुन्छ है। सेनाले भगाएन त्यहाँको राष्ट्रपतिलाई, श्रीलङ्काको राष्ट्रपतिलाई भगाउने त सेना हो नि त। त भोलि यहाँ त्यो हालत त हुँदैन यो देशका शासकहरूको भन्ने जनता भड्कियो भने कहीँको पनि जनता त्यस्तै हो होइन। त्यसो भएको हुनाले त्यो स्थिति आउन दिनु हुँदैन भनेर विद्वान बुद्धिजीवीहरूले एक ठाउँमा बसेर आवाज मार्ने, जनतालाई खबरदार हामी छौँ है, नआत्तिआऊ, चिन्ता नगर भनेर भन्नुपर्ने त हो नि त। अब त्यो आज मारामार तपाईँको युद्धको त्यस्तो बेलामा त्यो एकै ठाउँमा सयौँ सुरक्षाकर्मीहरू, चाहे त्यो दैलेखको नौमुले भन्नुहोस्, चाहे त्यो अछामको मगलसेन भन्नुहोस्, चाहे त्यो मेरो जिल्ला कालीकोटको पिलीमा भन्नुहोस्, सयौँ सुरक्षाकर्मीहरू त्यहाँ त अछाममा त सिडिओलाई, सिडिओको श्रीमतीलाई सम्म मारिदियो। त्यस्तो दुःख पर्दा पनि यो काठमाडौँभित्र बस्ने विद्वानहरू एक ठाउँमा बसेर अप्ठ्यारो आयो भन्न सकेनन्, भनेनन्। त्यसो भएको हुनाले यो विदेशीको झापड नखाएको हुनाले नेपालीले, नेपालका विद्वान बुद्धिजीवीले पनि झापड खाएर भाग्नु पर्यो, युक्रेनमा जस्तै भाग्ने दिन नआएको हुनाले नबुझ्या हो। अब त्यो दिन आइसकेपछि बुझेर के अर्थ हुन्छ?
अब
त्यही भएर मैले बुझाउने कोसिस गरेको हो, सबैले बुझिदेऊ, नभए दुःख आउँछ, धनीलाई पनि आउँछ। मैले भने नि, जुन देशमा न्याय मर्छ, जुन देशको जनताले चाहिँ अन्याय अत्याचार थिचोमिचो चाहिँ सहेर आत्महत्या गर्नुपर्ने स्थिति बन्छ, त्यो देशको धनी, त्यो देशको ठुलो विद्वान ठालु त त्यो त मरे तुल्य हो नि त। त्यो जीवित हुनुको के अर्थ हुन्छ? यी जो जो माथि बसेका छन् ठुला ठालुहरू, धनीहरू, तिनीहरूले त आत्महत्या गरे हुन्छ। तिनीहरूको जीवन धिक्कार होस् भन्छु म तिनीहरूको। यस्तो देशको हालत देख्दा पनि तिनीहरूले धनलाई पोको पारेर बसेका छन्, बुद्धिलाई चाहिँ आफै आफ्नो चाहिँ दिमागमा बट्टा लगाएर बसेका छन्। के गर्नुहुन्छ तपाईँ? त्यसमा विनाशकालै विपरीत बुद्धि। यो हिजो यो अब जनताले मात्रै दुःख पाउँदैन, यहाँ ठुला धनीहरूले, ठुला ठालुहरूले पनि दुःख पाउने दिन आउँछ। त त्यो नआओस् भन्ने हो भने एक ठाउँमा उभिएर अब यहीँ यो विदेशीका दलालहरूको यो लफङ्गावाला यो राजनीति जुन छ यसलाई चाहिँ ब्रेक गरेर नयाँ तरिकाले अगाडि जाउँ भन्नु पर्यो, अन्यथा चाहिँ फस्छन् नेपालीहरू।
केही समय अगाडि युक्रेन युद्धको सुरुवातमा पोका पन्तरा बोकेर तपाईँको गाडी होइन, गाडी हुनेले गाडी, गाडी नहुने हिँड्दै पनि तपाईँको लाइन लागेर कोही पोल्यान्ड कोही होइन अन्य देशहरूमा तपाईँको भाग्दै गरेको दृश्य भनौँ न, 2-3 दिनमा लगभग 20 लाख मानिसहरू विस्थापित भएका थिए होइन।
जर्मन कता हो भाइ, सेनाले नै बाहिर भगाउँदै थियो।
अहिले त लगभग 2 करोडभन्दा बेसी विस्थापित भइसकेका छन् त्यहाँ। नेपालको पनि भू राजनीति हेर्ने हो भने अब हामी त्यो ठाउँमा पुगिसक्यौँ, किनभने नेपाल एक हिसाबले रणमैदान बनिसकेको अवस्था छ,
त्यो त एकदम रणमैदान बनिसक्यो, नदेखिएको मात्रै हो, भित्रभित्र त्यो बनिसक्यो।
नदेखिएको मात्रै हो।
मानौ विदेशीलाई नागरिकता बाँड्ने विधेयक बनाउने, पास गर्ने र कानुन बनाउने, अनि यहाँभित्र चाहिँ आन्तरिक युद्ध या बाह्य युद्ध गराएर नेपालीहरूलाई भगाउने। अब चिन जान सजिलो छैन, त्यहाँ पासपोर्ट सिस्टम छ, चिनियाले आउनु दिँदैन, अनि उता जानलाई मोदीले नाका खोलिदिन्छन्, अनि उता गएर शरणार्थी क्याम्प बनाउने बस्ने, अनि यहाँ चाहिँ विदेशीले आफ्नो सेना ल्याउने।
त्यो त्यहाँ पनि के दिन्थ्यो र अब यसो ढाकातिर भुटानतिर
मलाई लाग्छ होइन, हिजो युद्ध गराउन चाहिँ जसरी प्रचण्डलाई त्यहाँ राखेर यहाँ युद्ध गरायो नि, अब अब त शरणार्थीको रूपमा त्यहाँ ठाउँ दिनु परेन भने यो देश खाने हो भने त त्यही गराउन खोजिरहेछ। दिन्छ ठाउँ भारतले उसलाई। 1 अर्ब तपाईँको 35 करोडभन्दा बढी पपुलेसन छ भारतको। त्यहाँबाट चाहिँ यहाँ चाहिँ नागरिकता चाहिँ सीमा उसँग खुला छ, बोर्डर खुला छ, जति भारतीयहरू आए पनि भयो, म्यानमारकादेखि आए, को को आउने आए नि त्यहाँ, भुटानीहरू आए।
आयो नि।
अनि उसँग यो नागरिकता विधेयक चाहिँ यस्तो पास गर्ने, अनि यहाँ चाहिँ युद्धको स्थिति र विगत युद्ध किन भयो भनेर त्यो माथि समीक्षा नगर्ने, सेनाले नगर्ने, राष्ट्रपतिले नगर्ने, होइन, विद्वान बुद्धिजीवीले नगर्ने। अनि यहाँबाट हामी भाग्ने त हो नि, भोलि भगाउने त हो नि हामीलाई। त्यही डिजाइन अनुसार नै काम भइराखेको छ, यो व्यवस्थालाई माध्यम बनाएर गरिराखेका छन्। त यो कुरा आम नेपालीहरूले सुन्नु पर्यो, बुझ्नु पर्यो भने हो नि त। मैले त्यो मेरो कुरा, मेरो म मर्न लागेँ, अब म सिद्धिन लागेँ, मेरो परिवार सिद्धिने भयो भने त होइन नि त। मैले त देश सिद्धिने भयो।
अब मुख्य कुरा नि, मङ्सिर 4 गते निर्वाचनको मिति तय भएको छ। नेपाली जनताले त्यो सचेतना देखाउला नि त मङ्सिर 4 गते?
मलाई लाग्छ देखाउँदैन। त्यो त स्थानीय चुनावमै देखियो नि, केही विद्रोह चाहिँ देखिएला, केही
त्यो विद्रोहको अलिकति भए पनि होइन, कतै झिल्को अन्त अन्त पनि सल्किन्छ कि?
मलाई लाग्छ त्यो कुनै परिणाममुखी झिल्को हुँदैन, होइन। त्यो मानिसहरूको आक्रोशको एउटा चाहिँ अभिव्यक्ति मात्रै हुन्छ। फेरि पनि जित्ने यिनीहरूले नै हो, कसलाई जिताउने कसलाई हराउने त्यो विदेशीले चाहिँ प्लान बनाइसकेका हुन्छ, उनीहरूको लगानीमा हुने हो यो चुनाव, विदेशीसँग ऋण लिएरै गर्ने हो। अनि त्यो चुनाव भइसकेपछि अनि श्रीलङ्का भयो भनेर घोषणा गर्छन् यिनीहरूले। अनि त्यसपछि जनता टुवा पर्छ, हेरे हेरे हुन्छ।
ए त्यो चुनाव पछाडि
भोट हाल्नेहरू त मार खान्छन् नि त। त्यसपछि त चुलोमा पकाउने केही हुँदैन, किन्ने चिज केही हुँदैन, बाहिरबाट किनेर ल्याउनु पर्ने छ सबै, राज्यमा ढुकुटी छैन, सिद्धिसकेको छ। त्यो अहिले कागजमा मात्रै यिनीहरूले यति पैसा छ, यति कर उठाउँछौँ, यति चाहिँ हामीले चाहिँ हाम्रो राजस्व उठाउँछौँ, के के यिनीहरूले भनेर कागजमा देखाएको हो नि त।
होइन, त्यो त मलाई सायद श्याम बस्नेत सरले पनि भन्नुभएको छ, जुन दिन विदेशीले ऋणको ताकेता गर्छ त्यो दिन हामी श्रीलङ्का भयौँ।
सिद्धियो, सिद्धियो,
ऋणको ताकेता नगरुन्जेलसम्म पश्चिमाहरूले जबसम्म हामीलाई चाहिँ ऋणमा ठिकै छ बिस्तारै तिर्दै गर भनेर जबसम्म हामीलाई अलाउन्स दिन्छ तबसम्म हामी ठिक छौँ, नत्र भने हामी श्रीलङ्का भइसक्यौँ भन्नुभएको छ।
हो भइसक्यौँ, त्यो त भइसक्यौँ।
भनेपछि निर्वाचन पछाडि त्यो देखिन्छ।
निर्वाचन पछाडि त घोषणै हुन्छ भने घोषणै गर्नुपर्ने हुन्छ क्या, किनकि सबै कुरा हेर्नु होला तपाईँ, वृद्ध भत्ता पनि रोकिन्छ, दिन सक्दैन होइन, जो जो के सामाजिक सुरक्षा भत्ता के के भनेर जनतालाई बेवकुफ बनाउने गरिकन यिनीहरूले पार्टी राजनीतिमा जे जे गरेका छन् नि, लोकप्रिय यिनका तथाकथित लोकप्रिय कार्यक्रमहरू, त्यसमा पनि विदेशीले पैसा रोकिदिन्छ, विदेशीकै पैसामा हो गर्ने यिनीहरूले सबै कुरा, बजेट बनाउने विदेशीको मुख ताकेर हो यिनीहरूले। हामीसँग चाहिँ के छ भन्नुहोस्, 30 वर्षदेखि यिनीहरूले आपसमा युद्ध र झगडा खेल्दै आएका छन् नि त्यही बेइमानहरूले। अनि यस्ता मान्छेहरू पैसा रोकियो भने त यिनीहरू श्रीलङ्का नै हुने हो नि त। तपाईँले भनेको जस्तो विदेशीले दिएको ऋण जति छ 16-17 खरब कति ऋण छ अहिले,
यही निर्वाचन गराउन पनि विदेशीले ऋण नदिकन त सम्भव छैन नि त, तपाईँले भने जस्तै।
कहाँ त्यो मागेरै गर्ने हो नि। यो सङ्घीयता फङ्घीयता के के बचाइराख्नका निमित्त विदेशीहरूको प्लान अनुसार उनीहरूले ऋण दिइराखेका हो होइन। अनि त्यो त भोलि ऋण माग्छ उनीहरूले, उनीहरू अनुकूल हुन सकेनन् यिनीहरू भने त ऋण माग्छ उनीहरूले। अनि माग्दाखेरि त तिर्न केही पनि छैन नि, देश छोड्नु परेन के ऋणले के अरे त्यो फिर्ता गर, होइन भने तेरो देशमा आएर हामी यो यो गर्छौँ भनिराखेका हो नि त अहिले यिनीहरूले, विदेशीहरूले। त्यसो भए उनीहरूले देशको भविष्य यिनीहरूले समाप्त पारिसकेका छन्। नागरिकता विधेयक पास गरेपछि त त्यो अर्को ठुलो चाहिँ नेपालको राजनीतिक इतिहासको गम्भीर राष्ट्रघात हुन्छ त्यो, होइन। त्यसो भएको हुनाले नेपालीहरूले विद्रोह गर्नुपर्छ, चुनाव गरेर समाधान हुँदैन भन्दै आएको हो मैले। अब हाम्रो कुरा नेपालीहरूले सुनेका छैनन्। अब भोलि जब अप्ठ्यारो दिन आउँछ त्यो बेलामा बुझ्नेछन् र सुन्नेछन्, त्यो बेलामा समय घर्किसकेका हुन्छ, सबैले पोका पुन्तुरा बोकेर युक्रेनीहरू जसरी भागे त्यसरी भाग्ने ठाउँमा पुग्छन् नेपालीहरू।
भनेपछि त्यहाँ ट्रेन स्टेसनमा होइन, त्यो के भन्छ त्यसलाई, प्लेटफर्मतिर बसेर हामी सँगै भेट हुन्छ सबैसँग।
एकदम।
हस् अनिल सर, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
मलाई पनि मौका दिनुभयो युवराजजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई।